राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा रहेको प्रतिपक्ष 6 दलका घोषणापत्रका योजनासहित सरकारले सार्वजनिक गरेको 18 बुँदे प्रतिबद्धता पत्रमा रासोपाबाटै प्रतिनिधि सभा सदस्य रहेकी आशिका तामाङले असन्तुष्टि व्यक्त गरेकी छन्। विदेशमा रहेका नेपालीको कानुनी अडचन र व्यावहारिक पीडालाई प्रतिबद्धता पत्रमा स्पष्ट रूपमा सम्बोधन नगरिएको उनको गुनासो छ। सामाजिक सञ्जाल फेसबुक मार्फत आशिकाले गुनासो पोखेकी हुन्। उनले लेखेकी छन्, हामीले देशभित्रका लागि त योजना बनायौं, तर देशलाई आर्थिक रूपमा ओत दिइरहेका हाम्रा आधार स्तम्भहरूलाई किन बिर्सियौं? एउटा जनप्रतिनिधिको रूपमा म भन्न चाहन्छु, राष्ट्रिय हितको रक्षा गर्नु हाम्रो प्राथमिक कर्तव्य हो, तर आफ्नै नागरिकलाई दोस्रो दर्जाको महसुस गराउने वा टाढा धकेल्ने व्यवस्था अब स्वीकार्य हुन सक्दैन। प्रवासी नेपालीहरूलाई शङ्काको दृष्टिले नभई सम्मानको दृष्टिले हेर्नुपर्ने उनले बताएकी छन्। उहाँहरूले देश छाड्नु भएको होइन, बरु विश्वको कुना कुनामा नेपाललाई बोकेर हिँड्नु भएको छ। उनी भन्छिन्, अब समय आएको छ कानुनलाई केवल अक्षरमा कडा होइन, व्यवहारमा न्यायपूर्ण बनाउने। नीतिहरू कागजमा मात्रै होइन, प्रत्येक नेपालीको आत्मसम्मानमा झल्किनुपर्छ। उनले नेपाल नागरिकता नियमावलीमा रहेको प्रावधानप्रति पनि आपत्ति जनाएकी छन्। विदेशको स्थायी बसोबास अनुमति पीआर त्यागेको 3 महिनापछि मात्रै केही राजनीतिक वा प्रशासनिक अधिकारका लागि योग्य हुने व्यवस्था अन्यायपूर्ण भएको उनको भनाइ छ। तामाङले नियमावलीको नियम 7 को क र सम्बन्धित कार्यविधिले गम्भीर प्रश्न उठाएको उल्लेख गर्दै तामाङ सोध्छिन्, के विदेशमा बसेको नेपाली स्वदेशमा बस्ने भन्दा कम नेपाली हो? लाखौं नेपाली रोजगारी र अवसरका लागि विदेशमा रहेको स्मरण गराउँदै उनीहरूले आफ्नो पहिचान र देशप्रतिको सम्बन्ध कहिले नछोडेको उनले बताइन्। नेपालको संविधान 2072 को धारा 10 ले कुनै पनि नेपालीलाई नागरिकताको अधिकारबाट वञ्चित नगरिने स्पष्ट व्यवस्था गरेको, तर व्यवहारमा भने पीआर लिएकै आधारमा शङ्का गर्ने प्रवृत्ति देखिएको उनको टिप्पणी छ। तामाङ लेख्छिन्, पीआर लिनु देश बिर्सनु नभई जीवन सहज बनाउन अपनाइएको माध्यम मात्रै हो। शरीर विदेशमा भए पनि मन र पहिचान सधैँ नेपालमा हुन्छ। सरकारले संसदमा प्रतिनिधित्व गर्ने 6वटा राष्ट्रिय दलका घोषणापत्र समेटेर 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा तयार पारेको छ। यसमा राजनीतिक दलहरूबाट वैशाख 10 गतेभित्र राय सुझाव दिने भनिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले पहिलो मन्त्रिपरिषद बैठकबाट पारित गरेको 100 दिने कार्यसूचीको तेस्रो बुँदामा सबै दलका घोषणापत्रका कार्यान्वयन योग्य विषयहरू समेटेर राष्ट्रिय प्रतिबद्धता पत्र बनाउने भनेको थियो। नेपालको संविधानको मूल मर्म लोकतान्त्रिक प्रणालीको सुदृढीकरण तथा निर्वाचन मार्फत व्यक्त जनादेशलाई संस्थागत रूपले कार्यान्वयन गर्न निर्वाचनमा सहभागी सबै राजनैतिक दलका घोषणापत्र, बाचापत्र तथा प्रतिबद्धता पत्रहरूमा समावेश कार्यान्वयन योग्य विषयहरूको संश्लेषण गरी राष्ट्रिय प्रतिबद्धता तयार गर्ने एवं सोमा नेपाल सरकारको साझा स्वामित्व स्थापित गर्ने, उक्त प्रतिबद्धतालाई वार्षिक नीति तथा कार्यक्रम, बजेट तथा सुधार एजेन्डासँग आबद्ध गरी तत्कालैदेखि कार्यान्वयन गर्न तत्काल प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय अन्तर्गत आवश्यक संरचना स्थापना गरी जिम्मेवारी दिने कार्यसूचीको बुँदा नम्बर 3 मा भनिएको थियो। यसरी बनाइएको राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयको वेबसाइटमा हिजो नयाँ वर्षको दिन सार्वजनिक गरिएको छ। उक्त प्रतिबद्धता पत्रमा उल्लेखित विषयहरूलाई आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम, बजेट र सुधार एजेन्डासँग आबद्ध गर्ने सरकारको योजना छ। यसको प्रभावकारी कार्यान्वयनका लागि प्रधानमन्त्री कार्यालयका विकास व्यवस्थापन हेर्ने सचिवलाई अनुगमनको जिम्मा दिएको छ। नयाँ वर्षको पहिलो दिन सरकारले शासकीय सुधारका लागि सबै दलले घोषणापत्रमा राखेका विषय समेटेर मस्यौदा बनाएको भन्दै सरकारले सुझाव माग गरेपछि प्रमुख प्रतिपक्ष दलहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। कांग्रेस महामन्त्री गुरुराज घिमिरेले सबै दलले घोषणापत्रमा राखेका विषयहरू समेटेर राष्ट्रिय प्रतिबद्धता गर्नु सरकारको दायित्व र जिम्मेवारी भएको भन्दै राष्ट्रिय हित, लोकतन्त्रको सम्वर्धन, संरक्षण र प्रगतिका कांग्रेसले सरकारलाई साथ दिने बताएका छन्। दलहरूले चुनाव अघि सार्वजनिक गरेका घोषणापत्रका आधारमा सरकारले मागेको राय सुझाव पार्टीमा छलफल गरेर दिने महामन्त्री घिमिरेले जानकारी दिए। उता एमाले सचिव तथा प्रतिनिधि सभा सदस्य पद्मा अर्यालले भने सरकारले देखाउनकै लागि मात्रै राष्ट्रिय प्रतिबद्धता खोजेको हो होइन, त्यसबारेमा सरकारको नियत स्पष्ट हुनुपर्ने बताएकी छन्। नेकपाले भने सरकारले सुझाव माग गरेकोमा अनभिज्ञता जनाएको छ। नेता देव गुरुङले सरकारले माग गरेको राय सुझाव बारेमा जानकारी नभएको प्रतिक्रिया दिएका छन्। उनले सरकारले सुझाव माग गरेको भए पार्टीभित्र छलफल गरेर सार्वजनिक गरिने पनि बताएका छन्।